बुवाले पहिले भन्नुहुन्थ्यो, मलाई बोल्न खासै आउँदैन है भन्नुहुन्थ्यो। बुवा नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
दुर्गानारायण प्रजापति।
दुर्गा भगवानले रक्षा गरून्। अब दसैँमा आउँदै हुनुहुन्छ, दुर्गा भगवानको पूजा दसैँमा गरिन्छ बुवा। अब चैते दसैँमा पनि दुर्गा भगवानको पूजा गरिन्छ कि क्या?
चैत दसैँमा दुर्गा भगवानको पूजा गर्छ।
अच्छा, अब बाको पूजा गर्ने बेला छ। अब हजुर यहाँको कति दिन भयो?
उहाँको त मङ्सिरको 8।
झन्डै झन्डै 100 दिन क्रस भइसकेको छ। बुवाको लगातार थेरापी लिएको महिनाले हेर्ने भने त 4 महिना गयो, तर थेरापी लिएको दिन हेर्ने भने 100 दिन क्रस भएको छ बुवाको। बुवा, यो बिचमा के पाउनुभयो, के के सुधार भयो र किन घरमा मेसिन लाने निर्णय गर्नुभयो?
सुधार त मैले धेरै आएको छ, खटिरा आएको छ, जिउभरि खटिरा आएको छ।
बुवाको शरीरभरि मैले कुरा गर्थेँ नि, शरीरभरि चिलाउने खटिरा आएको थियो। बुवाको त्यो मुखामा पनि, यो हातमा पनि खटिरा नभएको ठाउँै थिएन है बुवा? जिउभरि खटिरा नआएको ठाउँै थिएन। बुवाले औषधि सेवन पनि अलिक बेसी गर्नुहुन्थ्यो। त्यो कारणले जसले बेसी रूपमा औषधि सेवन गर्नुहुन्छ, उहाँहरूको लागि शरीरमा जसको फोहोर वस्तुहरू बेसी हुन्छ, उहाँलाई थेरापी गरिसकेपछि जिउभरि खटिरा बिबिराहरू उठ्ने, ती बिबिराहरू पाकेर पिपहरू निस्किने, त्यस्तो चाहिँ हुन्छ। त्यो बुवालाई पनि भएको थियो है बुवा। अहिले शरीरमा छ कि छैन कि? अलिअलि बाँकी छ, तर पहिलाको जस्तो भर्रै बाँकी चाहिँ छैन। धेरै राम्रो भएको छ बुवाको पनि। जस घरमा लाने निर्णय गर्नुभएको छ हाम्रो बुवालाई, एकदमै हाम्रो दुर्गा बुवालाई चाहिँ अब यो उसमा पूजा पनि गर्छौँ हामीले। आज पनि बुवालाई पूजा गरियो। र यो हाम्रो दुर्गा बुवालाई चाहिँ एकदमै बधाईसहित धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद बुवा, धन्यवाद, धेरै धेरै धन्यवाद बुवा। यसरी स्वस्थ र सुस्थ, ज्वजलपा, ज्वजलपा, बुवाको ज्वजलपा हो। बुवाले ज्वजलपा भनेपछि यो संसार हुन्छ। ल ज्वजलपा बुवा, ज्वजलपा। ल हुन्छ, मम्मी पूजामा जानुहुन्छ।